साथीहरू, आज चाहिँ हामी चम्पादेवी हाइकिङमा जाँदैछौँ। हामी चारजना आएको आज चाहिँ। अनि यो चाहिँ अब हाम्रो तल यहाँसम्म चाहिँ बाइक आइरहेको थियो, त्यहाँबाट लगभग 2 घन्टा 3 घन्टा चाहिँ हिँड्नुपर्छ अरे। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ है। यो चाहिँ सुरुवात हो। माथि गयो भने चाहिँ हजुरहरूलाई देखाउँछौँ कस्तो देखिन्छ। भ्याली हेर्ने भनेर आएको, अब भ्याली त खासै देखेला जस्तो छैन, कुहिरो लागिरहेछ। त्यही पनि।
स्यालमाराहरू आयो, स्यालमाराहरू। स्याल मारिकन मलाम जाने होला नि स्यालमाराहरू।
अल्छी लाग्यो। हारी गएको गइसक्यो दाइ।
रूपा रेलपन आदिरा थियो जुनेली
क्या दामी गीत गाउनु लागेको छ त्यहाँ क्या।
हुँदा कोरा।
ऊ त्यहाँ माथि त्यहाँ पुरा आउनुपर्छ है हामी।
जब लय दियो थियो नि माटोको, यस्तो खतरा गीत गाउँदैछ भनेर कान थापेर सुनेको त पछि।
होइन त।
ए माथि त्यहाँ देखिन्छ, त्यही होला, त्यही भित्र।
त्यही हो चम्पादेवी।
ए यतैपट्टि रहेछ त यार। कति यो बिचको स्कुलमा कम हाम्रो।
माथि दामी डाँडो छ क्या।
ए यो पनि जानु पऱ्यो है। तर
पछि जाउँला क्या त्यहाँबाट आएर।
यो ऊ के अरे, यो ऊ कस्तो नाम?
बाटो नि बाहिर कलर त खतरा देखिन्छ है त है।
माथि गएपछि छैन, ब्याक गरेर उतापट्टि गरेर उतातिर गएछु, उतातिर उता चाहिँ हजुर।
ब्याक गरौँ।
अहिले हामी आधी बाटोमा पुग्यौँ साथीहरू। अब यहाँबाट लगभग 1 घन्टा लाग्छ अरे, कति लाग्छ हेरौँ। हाम्रो अङ्कललाई अलिक गाह्रो भएछ त। अङ्कल,
हजुर हजुर, तल्लो हो कि मल्लो के भन्थ्यो माथि घर गाउँमा?
के छ, केही एनी प्रब्लम?
चिरा चिरा चल्लो।
के चाहिँ
हालिदिनु भयो।
तिमी जस्ती केटी मैले के गरौँ तर के गर्छौ? यो नाच्दैन थाकियो, नाचौँ न।
कस्तो मजा भयो यार, एकछिन डाँडो कि भनेर यार। है तेरी यार तेरी। ल अगाडि जाऊ अब।
ल ल ल
ल ए तमीले म पनि क्या हुचिया छौ हँ? झोला पनि बोक्दा, मोबाइल दिँदा, दगुडाउँदा यार। माटो नि यार।
अर्को पो हो त्यो त होइन।
ल
सिरी सिरी हावा चल्यो।
चल्यो रुखै लफ्या लफ्या मुटुले ठाउँ चढिहाल्यो, छाती पक्या पक्या हजुर।
पुरै भिरम्बो
ओ
हेलो साथीहरू, हामी अहिले यहाँ चम्पादेवीको हाइटमा पुगिसक्यौँ। यहाँ लगभग हामी यहाँ पुग्न 2 घन्टा समथिङ हिँड्नुपर्ने रहेछ यहाँ। त्यहाँबाट बाटो एकदम सजिलो छ, आउँदाखेरि आउन मन छ भने आउँदा हुन्छ तपाईँहरू। अनि यहाँ पुगिसक्यौँ। अब यहाँ सबैजना एक एकजना अब हाम्रो यहाँ ब्याग अनबक्सिङ हुँदैछ। ब्याग चाहिँ अघि बोकेर ल्याएको थियौँ, दाइले बोकेको छैन त्यो। हाम्रो ब्याग बोक्ने दाइ उहाँ रहेछ, उहाँ हाम्रो अङ्कल, अनि म भइहालेँ, उहाँ चाहिँ दाइ।
मै त हुँ हजुर बोक्ने
अब हाम्रो ब्याग हाम्रो जेठो मान्छे अब काका साइनोमा काका सबभन्दा जेठो काकाले चाहिँ खोल्दै होइसिन्छ।
सिलचोटे काकाले
हेर्नुहोस् है,
यहाँबाट हेर्नुहोस् हजुर गाइज, यो चाहिँ मखमली चोलीमा
पुरिटो हो त्यो।
ल ल ल ठिक छ, त्यो समात्छ त्यहाँ। ए अलि आइछ हजुर।
यो हाम्रो मखमली हो।
अर्को त्यो मेरो ज्याकेट थियो होइन।
खोल।
गाइज। अब यहाँ चाहिँ हेर्नुहोस् गाइज, चाउचाउ छ,
वाइ वाइ
वाइ
वाइ वाइ। ओहो अर्को पनि वाइ वाइ होइन, वाइ मात्रै कति ल्याएको हो?
वाइ वाइ ल्याएन
ए गाइज हेर त कति वाइ ल्याएको
ए चिचिया ल्याएन, खोल खोल।
खुब गरी खुवाइ
गाइज यार, यो त केही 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 राँगा राँगा नि हो त गाइज।
काइदा भयो गाई,
ओइ
ओ दही ल्याइदियो त, यो त घोल्ने कहाँ ल्यायो त, यो घोल्न त यार।
दही हकीको गाई
गाइज यो भयो गाइज।
ए बाटोमा सिपिहाल्यो होइन।
यस्तो। अब यो गाई
त्यहाँ भुजा पनि छ,
गाइज यो के भन्छ, निम्बु निम्बु।
निम्बु पनि ल्याएको छ कागती।
ओहो काट हामीले काटेर ल्याएको छ गाइज यसरी। यहाँ चक्कु ल्याउन चाहिँ अब भारी हुन्छ भनेर।
अनि अर्को मसला डिब्बा कहाँ ल्याउ त?
अनि त्यो
वरिपरि काठ
यता यता छ यता। अनि
गाइज यसमा चाहिँ हाम्रो अर्ग्यानिक आयोडिन नुन
अर्ग्यानिक बिहानको हाम्रो दिउँसोको खाजामा अर्ग्यानिक नुन मच्चा खुर्सानी ल्याएका छौँ हजुर।
गाइज, यो बिरे नुन गाइज, बिरे नुन।
नुन पनि छ। ओछ्याउने चाहिँ ल्याउनु पर्ने रहेछ तल भुइँमा होइन।
अब नेक्स्ट टाइम तपाईँहरू आउनुहुन्छ भने एउटा चाहिँ ओछ्याउने ल्याएर आउनु।
अब ट्याक्क हरियो खुर्सानी हामीले त अलिक बोक्न गाह्रो भयो हजुर।
ओछ्याउने एक दरी ल्याएर आउनु होला।
सिमसिमे पानीमा जसले बिमान गर्छ ओ जिन्दगानीमा,
नजाऊ पर
ओ र तिमी म छु मेरो को छ र, सिमसिमे पानीमा जसले बिमान गर्छ ओ जिन्दगानीमा, मे पानीमा जसले बिमान गर्छ ओ जिन्दगानीमा।